संघीय संसदको पाँचौं अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको अध्यक्षतामा बसेको बैठकको सुरुमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्रको बेहोरा पढेर सुनाइएको थियो। यस्तै राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद पुनर्गठन सम्बन्धी पत्रको बेहोरा समेत पढेर सुनाइएको थियो। पहिलो दिनको बैठक संसदका चारजना पूर्व सदस्यहरूको निधनमा शोक प्रस्ताव पारित गर्दै पुस 11 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबारबाट सुरु भएको अधिवेशनमा सभामुख चयनको प्रक्रिया, विधेयक निर्माण र जनजीविकाको सवालमा संसदले आगामी गतिविधि सक्रिय भएर अघि बढाउनु पर्ने सांसदहरूले बताएका छन्।
विधेयकहरू कानुनहरू बनाएर जानुपर्छ भन्ने मान्यता हो। दोस्रो चाहिँ यो अधिवेशनले सबभन्दा पहिला हामी चाहिँ अभिभावक विहीन छौँ, सभामुख विहीन छौँ, त्यो त्रुटिको पुनरावृत्ति नहोस् भन्छौँ हामी। संविधानमा विपरीत दल र विपरीत लिङ्गको हुनेछ भनेको छ नि त, त्यो संविधानको कार्यान्वयन सभामुख चयनमा गरिनुपर्छ। दोस्रो बुँदा त्यो। तेस्रो बुँदा चाहिँ जनस्तरका आवाजलाई बुलन्द पार्नु पर्यो भन्ने हो क्या। 3 महिना सदन बन्द हुँदा जनताको मुख बन्द भयो, जनताको सवालहरू उठेनन्। त्यस कारणले गर्दा जनताका थुप्रै सवालहरूमा जनता मर्मावित छन्। जनजीविकाको सवाल छ, जनसरकारको सवाल छ, जल्दा बल्दा समस्या छन्, जनता नाना खाना छाना, खाद्य सुरक्षा, रोड होइन, रोजगारी, महँगी, कर, भ्रष्टाचारबाट आक्रान्त छन् नि त। जनताको आवाजहरूलाई बुलन्द पार्ने, त्यसलाई चाहिँ सरकारले कार्यान्वयन गर्ने थलोको रूपमा विकसित गर्नुपर्छ।
संसदमा 10वटा विधेयक दर्ता भई वितरण भएका छन्। 15वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। प्रतिनिधि सभाबाट पारित भई 2वटा विधेयक राष्ट्रिय सभामा पठाइएका छन्। सभामुख चयन प्रक्रिया सकिएपछि पास भइसकेका आधा दर्जन विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउनु पर्ने पनि छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा गरेपछि रिक्त सभामुख पदको निर्वाचन हुनेछ। शुक्रबारको बैठक त उपसभामुखकै अध्यक्षतामा भए पनि सभामुख चयन प्रक्रियामा भने हालसम्म अन्यल जस्तै देखिन्छ। तर उपसभामुखमा भने यसपाला अन्य दलबाट निर्वाचित हुनेछन्। संविधानत सभामुख र उपसभामुख दुई फरक फरक दल र लिङ्गको हुने प्रावधानका कारण नेकपाले उपसभामुख पद गुमाउनेछ।
नर्मल प्रक्रिया जे छ त्यही नै हुन्छ। विधेयक अधिवेशन भन्ने भए हुनाले चाहिँ अब सभामुख चयन गर्नुको साथै विधेयक अधिवेशन भए हुनाले विधेयकहरूमाथि प्रवेश हुन्छ। अब यो अहिलेको संरचनाको हिसाबले चाहिँ तपाईँको नेकपाले राजनैतिक रूपले नेकपाले दावा गरिरहेको अवस्था हो सभामुखमा। तर अब विधिको हिसाबले अहिले चाहिँ तपाईँको उपसभामुख पनि हुनुभएको हुनाले चाहिँ अब एउटा सहमति, राजनीतिक सहमति नजुट्दासम्म चाहिँ, दुइटै सिट खाली नहुँदासम्म चाहिँ यो प्रक्रिया अगाडि बढ्नलाई अलिकति अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो वैधानिक रूपले विधि पुरा भएपछि नै अनि कसलाई प्रस्ताव गर्ने भन्ने कुरा प्रक्रिया सुरु हुन्छ।
समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सभामुख चयन प्रक्रिया नेकपाले चाहे जस्तै हुने र आफ्नो दलको दावेदारी नरहेको बताउँछन्।
होइन, हाम्रो कुनै त्यस्तो दाबी छैन। यो सरकारको बहुमत प्राप्त, सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। यसले हाम्रो कुनै त्यस्तो दाबी छैन। होइन, अहिलेसम्म हामी टेक्निकली छौँ, तर हामीले उहाँहरूसँग कुराकानीहरू गरेर हामी त सशर्त गएको हो संविधान संशोधनको निम्ति। त्यसको विषयमा उहाँले चासो देखाइराख्नु भएको छैन, तैपनि अन्तिम पटक उहाँहरूसँग हामी कुरा गर्छौँ र त्यसपछि हामी छिटै नै निर्णय गर्छौँ।
संसदको आगामी बैठक पुस 11 गते बस्नेछ। सम्भवतः पुस 11 गते बस्ने बैठकले सभामुख चयन प्रक्रियाको सुरु गर्नेछ र प्रतिनिधि सभाले अभिभावक पाउनेछ। बाँकी रहेका सबै काम त्यसपछि हल हुँदै जानेछ। हिउँदे तथा विधेयक अधिवेशन भनेर चिनिने यस अधिवेशन छिटो राख्नुपर्ने थियो। अधिवेशन नहुँदा यसबीचमा कैयौँ राजनैतिक तथा कूटनीतिक विषयमा संसदमा छलफल हुन सकेको थिएन। अब भने अधिवेशन सुरु भएसँगै समसामयिक र दीर्घकालीन महत्त्वका विषयमा संसदमा छलफल हुने बाटो खुलेको छ। संसद अधिवेशन सुरु भएसँगै संसदले गति लिनेछ र जनप्रतिनिधिको थलोले जनसवालका विषयमा विमर्श गर्न पाउनेछ भन्ने आशा गरौँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।